भोइस अफ नेपालमा यति रमाइलो जर्नी भयो, अब भनौँ न आउट भएर पनि घर जानै मन नपर्ने खालको क्या।
The voice of Nepal season 6 को टप 7बाट बाहिरिए उदय सोताङको टिममा रहेका दावा तामाङ।
अब आउट भए पनि खुसी छु, किनभने दुखी मानेर पनि हुने केही होइन, किनभने अगाडिको आगामी दिनहरूमा अब मैले गरेर देखाउनु पर्ने हुन्छ।
भोइस अफ नेपालको स्टुडियोबाट बाहिरिँदै गर्दा उदय सोताङदेखि सबैलाई एकपटक रुवाएर निस्किए। तपाईँ निस्किँदाखेरि कम धेरै रुनुभयो त्यहाँ, उदय सोताङदेखि लिएर होइन इन्द्रकला राईदेखि लिएर अलिक बढी रुनेहरू र सबैजनाको आँखामा आँसु थियो होइन तपाईँ निस्किँदै गर्दा त्यो स्टेजबाट। उनी भुटानी शरणार्थी हुन्। उनी भोइस अफ नेपालमा आउँदै गर्दा उनले आफ्ना केही तिता अनुभव पनि सुनाएका छन्।
सँगै त्यो रुममा फर्किनु नपाउँदाखेरि अलिकति चित्त दुखेको थियो। म नेपाली नै हो, तर अब हामीलाई कहिले पनि नेपाली मान्नु भएन होइन। हुर्किएको त हामीले त नेपालकै माटो खाएर हुर्किएको हो नि त, नेपालकै धुलो मैलोमा खेलेर हुर्किएको हो नि त। सो हामीलाई तँ नेपाली होइन भन्ने खालको कति प्रायहरूकोबाट आउँदाखेरि, प्रश्नहरू आउँदाखेरि चाहिँ यस्तो कमेन्ट्सहरू आउँदाखेरि, यस्तो कुराहरू सुन्दाखेरि चाहिँ दुःख लाग्छ।
उनी उमेरले 25 वर्ष नाघिसकेका छन्, तर उनलाई सरकारले नागरिकता दिएको छैन। उनले आफूसँग नागरिकता नभएको दुखेसो यसरी पोख्छन्।
मेरो सिटिजनसिप नै भएको छैन, मेरो हुँदैन।
के हुँदैन? हुँदो रहेछ।
हजुर, हामी यहीँ जन्मेको भए पनि हामीलाई कहिले पनि हामीलाई सिटिजनसिप दिएन।
ओके।
हामीलाई एउटा नेपाली, म नेपाली हुँ भन्ने एउटा अधिकारै दिनु भएन सरकारले। सो त्यसमा दुःख लाग्छ।
भोलिका दिनमा देश बाहिर स्टेजमा कार्यक्रम गर्न जानका लागि पनि आफूसँग पासपोर्ट समेत नभएको र जे गरे पनि देशभित्रै गर्नुपर्ने बाध्यता रहेको भन्दै यसरी दुखेसो पोखेका छन्।
कुनै ठाउँ बाहिर देश हुँदी प्रोग्राम लाग्यो भने पनि म जानु पाउँदिनँ। सो नेपालभित्रै मात्रै गर्नुपर्ने हुन्छ। अनि कसरी चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ
आज उनै the voice of Nepal season 6 का टप 7 सम्म पुग्न सफल भएका दावा तामाङसँग आर्टिस्ट खबरले केही विशेष कुराकानी गरेको छ। आउनुहोस्, the voice of Nepal season 6 को यात्रासँगै अन्य केही कुराकानी गरेका छौँ, पुरा कुराकानी हेरौँ। ओके, आज हामीसँग दावा लामा तामाङ हुनुहुन्छ। अब यो नाम पछिल्लो समय अलिक परिचित नाम हो। The voice of Nepal season 6मा नजिकसम्म पुगेर भनौँ न झन्डै फाइनलिस्ट भएर भन्नुपर्छ होइन, यात्रा प्रारम्भ गर्नुभएको थियो। यद्यपि त्योभन्दा अगाडि बढ्न सकेन, फाइनलिस्ट अलिक पुग्न सक्नु भएन, एक हप्ता सायदै कुर्न सकेको भए अथवा भोटिङ राम्रो भइदिएको भए फाइनलिस्ट हुनुहुन्थ्यो दावाजी र उदय सोताङको टिममा हुनुहुन्थ्यो। आउट भइसकेपछि तपाईँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ आर्टिस्ट खबरमा।
धन्यवाद हजुरहरू सबैमा।
अब जस्तो कस्तो रह्यो तपाईँलाई एक्लैले सोधौँ होइन, अहिलेसम्म टप कति भनौँ तपाईँलाई, टप कति पुगेर निस्किनु भयो? 7 भन्नु पऱ्यो होइन, किनभने एक स्टेप नजिक गएको भए अथवा भनौँ टप 4 भइदिएको भए फाइनलिस्ट हुन्थ्यो। त्यसपछि झन्डै झन्डै विनरकै नजिक हो होइन, यद्यपि धेरै नै जिते जस्तो लाग्छ मलाई, किनकि सातौँमा पुग्नु भनेको सयौँबाट हजारौँबाट हुँदै हुँदै 7 नम्बरमा आउनु भनेको पनि तपाईँ जिते जस्तो त हो। कस्तो रह्यो त एक दुई लाइनमा भनिरहँदाखेरि भोइस अफ नेपाल तपाईँले बाहिर सुनिरहेको भोइस अफ नेपाल, हेरिरहेको भोइस अफ नेपाल र आफै भेटिरहँदाखेरि कस्तो लाग्दो रहेछ?
रमाइलो पलहरू कैद गर्नु पाइयो होइन, अब एउटा राम्रो एक्सपिरियन्सहरू लिनु पाइयो। अब कस्तो भने अब मेरो चाहिँ भनेको हामी त्यो झुपडीमा बस्ने मान्छे हो। सो एउटा सपना थियो, त्यो ठाउँमा गएर त्यो स्टेजमा उभिएर गाउनु पाए हुन्थ्यो भन्ने सपना बोकेर हिँड्थ्यौँ। सो त्यो सपना पुरा भयो। अब आफ्नो कम्युनिटी, आफ्नो ठाउँलाई, आफ्नो पहिचानलाई चिनाउनु पाइयो, आफ्नो पहिचान दिनु सकियो होइन, त्यही नै मेरो लागि ठुलो कुरा हो। सो अब भोइस अफ नेपालमा यति रमाइलो जर्नी भयो, अब भनौँ न आउट भएर पनि घर जानै मन नपर्ने खालको क्या, एउटा त्यस्तो खालको एउटा हाम्रो सम्बन्ध गाँसियो। सो खुसी छु, अब आउट भए पनि खुसी छु, किनभने दुखी मानेर पनि हुने केही होइन, किनभने अगाडिको आगामी दिनहरूमा अब मैले गरेर देखाउनु पर्ने हुन्छ। र त्यो ट्रफी जित्दै पनि आगामी दिनहरूमा गरेर देखाउनु सकेन भने त केही अर्थै रहँदैन। सो अब गर्नेछु र सम्पूर्ण हाम्रो भोइस अफ नेपालको टिम लगायत हाम्रो अब त्यही टिममध्येमा पनि प्यारो प्यारो मान्छेहरू छ होइन, सबैजनालाई धेरै सम्झना धेरै माया रहनेछ।
भनेको तपाईँलाई जस्तो कस्तो भने यो त एउटा कम्पिटिसन हो नि त होइन, अरूलाई पछि पार्दै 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 एक हुने हो नि त विनर हुनको लागि होइन। साथी हुन्छन्, गाह्रो हुन्छ होइन, कति तपाईँ निस्किँदाखेरि कम धेरै रुनुभयो त्यहाँ, उदय सताङदेखि लिएर होइन, इन्द्रकला राईदेखि लिएर अलिक बढी रुनेहरू ल सबैजनाको आँखामा आँसु थियो होइन तपाईँ निस्किँदै गर्दा त्यो स्टेजबाट। तपाईँलाई रुन आयो त्यो स्टेजमा त रुनुभयो होइन, सायद त्यो अलिक घुवाघुवाती गरेर अर्को देखिने खालको नरोयो भए पनि तपाईँको मन त पक्कै रोयो। त्यस पछाडि कति रुनुभयो?
मेरो चाहिँ अब अरू आउट हुँदाखेरि आँसु झर्ने मान्छे म होइन, तर मेरै पालीमा चाहिँ अलिकति म स्ट्रङ भइदिएँ। किनभने अब म रुनु थाल्यो भने, किनभने भोइस अफ नेपालको जर्नीको अहिलेसम्ममा यो सिजन 6मा चाहिँ मेरैमा होला सायद सबभन्दा ज्यादा रुको, सबै मान्छे रुनुभयो होइन।
हो,
सो मैले हाँसेर उनीहरूलाई चाहिँ एउटा हौसला दिएँ क्या, किनभने मेरो कोच उदय सर अब उहाँ त झन् उठ्नै सक्नु भएको थिएन होइन, उहाँ त झन् एकदम छाँगैबाट झरेको जस्तो हुनुभयो।
धेरै बेर रुनु।
सो मैले चाहिँ अब म पनि रुएर मैले पनि आफूलाई सम्हाल्नु नसक्नु भए त्यहाँ झन् माहौल अर्कै हुन्थ्यो। सो म चाहिँ अलिकति स्ट्रङ भएर अरूलाई ह्यान्डल गर्ने प्रयास गरेँ। सो मन त रुइहाल्छ नि, मन त अब धेरै रुको छ नि, त्यो हामीले रुएर देखाएर मात्र पनि त हुँदैन होइन, त्यसलाई अब कसरी हुन्छ त्यसलाई सम्हाल्नु सक्नु पर्यो। धेरै
ठ्याक्कै ठ्याक्कै तपाईँसँगै रहनुभएको साथीको नाम सुरक्षित हुनुहुन्छ आयो, त्यो 2 सेकेन्ड अगाडि नाम आउनुहोस्, 2 सेकेन्ड अगाडि तपाईँको मनले के सोचेको थियो, कसलाई सम्झिनु भएको थियो, नढाँटिकन ठ्याक्कै मनमा आएको कुरा के थियो भन्नुहोस् त।
मैले चाहिँ अब त्यो 2 सेकेन्ड अगाडि चाहिँ मैले मेरो मम्मी बाबालाई सम्झेको थिएँ, किनभने अब मेरो यात्रा यहीँसम्म रहेछ होइन, अब जे हो अब छोराले गर्यो, अब मन दुखेछ नमान्दिनँ है भनेर चाहिँ मनमा सोचिरहेको थिएँ क्या। अब मेरो मम्मीले पनि हेर्छ, अब हेरिरहनु भएको छ, अब देख्दाखेरि अब मम्मीलाई पनि नराम्रो लाग्छ होला। सो मलाई त्यहाँ म आउट हुने भन्दा पनि चिन्ता चाहिँ घरको थियो क्या, अब मेरो दिदीहरूको, मलाई जति पनि माया गर्नुहुने अब नेपालीभाषी भुटनिस कम्युनिटीहरू हुनुहुन्छ युएसमा लगायत यहाँ नेपालमै मलाई माया गर्नुहुनेहरू धेरैजना हुनुहुन्छ नि त। सो उहाँहरूलाई पनि कस्तो हुँदै होला भन्ने फिल गरिरहेको थिएँ क्या। अब किनभने मलाई चाहिँ अलिकति कस्तो भने भोइस अफ नेपालमा भनेको मलाई सबभन्दा राम्रो लागेको भनेको ब्लाइन्ड अडिसन मात्रै हो। त्यहाँदेखि उता चाहिँ मलाई खासै ठिक लागेन, किनभने कहिले मनै खुसी भएन क्या। ब्याटलमा भयो साथी उड्ने होइन, त्यो पछि हुन त अब कम्पिटिसन हो, अब म भए पनि अर्को भए पनि जानु त जानै पर्ने हो, तर उनीहरू जाँदाखेरि पनि चित्त दुख्ने क्या मनमा। अनि यहाँसम्ममा त मन चित्त कति दुःख दुःख बिचरा, अब कति नराम्रो लागो लागो हो। कम्पिटिसन भन्नु मात्रै हो, तर धेरै गाह्रो हुन्छ। किनभने
तपाईँ सबैभन्दा जस्तै सबैभन्दा बढी रोएको कुन बेला हो? कुनै साथी निस्किँदा, आफै निस्केको बेला सबैभन्दा हुन्छ नि साह्रै मन दुखेको अथवा आँसु नै खसेको एउटा क्षण छ भविष्यभरि?
म अब स्टेजमा चाहिँ आँसु मात्र झारे अब थाम्दै थिएँ, त्यहाँ बोल्नु लगाउनु भए चाहिँ म सायद अब भकानो फुटेरै रुन्थेँ होला। तर माथि माथि गएर ट्यालेन्ट बस्ने ठाउँमा पुगेर चाहिँ थाम्नु सकिनँ, त्यतिखेर चाहिँ अब भकानै फुटेर रुएको छु। त्यो मुमेन्ट भनेको चाहिँ जब मेरो बाबालाई देखाइदिनु भयो स्क्रिनमा होइन, त्यो मुमेन्टमा चाहिँ म धेरै भावुक भएको थिएँ, अलिक सम्हाल्नु धेरै नै गाह्रो भएको थियो। र अरू साथीभाइहरू पनि धेरै जाँदाखेरि अब मनमा रोएको थियो। उनी हाम्रो मेरै टिममा थियो हाम्रो प्रशान्त पोखरेल भाइ भन्ने, के छ र दिउँ भन्ने गाउनुभएको थियो होइन, त्यो भाइ जाँदाखेरि पनि चित्त दुखेको थियो कि किनभने मैसँग सुतेको थियो, मैसँग बसिरहेको थियो। अनि अब भोलिपल्ट फेरि अब छुट्टिँदाखेरि अब सँगै सँगै त्यो रुममा फर्किनु नपाउँदाखेरि अलिकति चित्त दुखेको थियो। सो अरू जाँदा पनि त्यस्तै भयो होइन। सो अलिकति खुसीको मुमेन्टहरू भनेको चाहिँ ब्लाइन्ड अडिसन मात्र हुँदो रहेछ क्या, त्यहाँदेखि चाहिँ ठिक मुमेन्टहरू नहुँदो रहेछ, किनभने साह्रै दुःखको मुमेन्टहरू मात्रै।
हरेक चरणमा दुःख मात्रै भयो।
हजुर, ब्लाइन्ड अडिसन भनेको चाहिँ चियर घुम्यो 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 भने खुसी भइयो गयो। अब त्यहाँदेखि उता ब्याटलमा भनेको अब जोडी आउट हुन्छ, अब जोडी आउट हुँदा नि आफ्नो टिमको आउट हुँदा नि दुःखै छ, अरू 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 टिमको पनि मिल्ने मान्छेहरू आउट हुँदाखेरि पनि दुःखै हुन्छ। के गर्नु गर्नु अब आफू सेभ भयो भनेर खुसी हुनु कि अब त्यहाँ अरू सेभ भएर दुःखी पो हुनु कि, पुरै बिचमा बस्नुपर्ने हुन्छ क्या। यता खुसी पनि होइँदैन, अब दुःखी पनि हुनु, अब के हुनु हुनु, अब अरू आएर बधाई छ दिएको दिएकै गरिरहेछ होइन, अब उता आफ्नो साथीहरू बाहिरको बाहिरको छ, अनि बधाई दिने मान्छेहरूलाई पनि thank you भन्नु पनि अप्ठ्यारो क्या।
गर्छ। एकातिर खुसी एकातिर दुखी होइन, किनकि आफू अगाडि बढ्दाखेरि खुसी त भइ नै हाल्ने भयो, तर दुखी पनि उस्तै।
खुसी भन्दा पनि धेर जस्तो महसुस चाहिँ मैले दुःखीमा गरेँ, दुःख महसुस गरेँ। किनभने अब तपाईँको छिट्टो एउटा हाम्रो कोअर्डिनेट भएर एउटा आत्मीय बढेको बेलामा होइन, अनि छुट्टिनु पर्दा चाहिँ साह्रै दुःख लाग्दो रहेछ। मैले खासै जितेकोमा खुसी फिल गरेको छुइनँ।
हिजो मात्रै भनौँ न, आज अन्तर्वार्ता गर्दाखेरि त अघिल्लो दिन अब लाइभ हुने हो त्यो, कुनै रेकर्ड भनेर धेरै अगाडि दिनको पनि होइन। जब तपाईँ आउट हुनुभयो, आउट हुनुभन्दा अगाडि तपाईँ पनि 7सम्म पुगिरहँदाखेरि टप 7 पुग्दाखेरि त म पनि अब त विनर हुन्छु कि भन्ने आश त पलाउँछ नि त। टप 20 टप 30मा हुँदाखेरि पो गइन्छ कि हुँदैन भने त्यहाँसम्म पुग्दाखेरि त म विनर त हुन्छु होला, मैले जित्नुपर्छ, मेरो फ्यान फलोवर्स राम्रो छ, मेरो भोटिङ राम्रो आउँछ भन्ने चाहिँ लागेको थियो होला तपाईँलाई होइन? सपना देख्नु भएको थियो विनरको?
सपना भनेको चाहिँ एउटा प्लेटफर्ममा आउने आफूले सोच गरिसक्दा नै एउटा सपना बुनिएको हुन्छ, किनभने त्यो अटोमेटिकली सपना बुनिएको हुन्छ क्या। किनभने म त्यहाँ जाँदैछु, पक्कै पनि मेरो जित होस् र त्यो ट्रफी चाहिँ म लिएर आउनु पाऊँ भन्ने खालको सपना बोकेर आइएको हुन्छ। म मात्र होइन, सबै मान्छे, सबै the voice of नेपालको जति पनि कन्टेस्टेन्टहरू छ, आर्टिस्टहरू छ, सबैले सपनै बोकेर आएको हो त्यो स्टेजमा होइन। सो कस्तो भने म मात्र होइन दुःख गर्ने, किनभने त्यहाँ जति पनि पार्टिसिपेट गर्नुभएको छ, जति पनि पार्टिसिपेट गर्नुभएको थियो, उहाँहरूले आफआफ्नो ठाउँदेखि आफआफ्नो क्षेत्रदेखि मेहनतै गरेर त्यो ठाउँसम्म आइपुगेको हो। सो सबैको मेहनत एउटै हुन्छ, किनभने मैले मात्र मेहनत गरेँ र अर्कोले मात्र मेहनत गर्यो, हामीले मेहनत गरेनौँ भन्ने खालको हुँदैन। त्यसमा चाहिँ भनेको सबैले दुःखै गरेर म चाहिँ सक्सेस हुन्छु भन्ने सोचले आएको हुन्छ होइन। सो अब मनमा त अब त्यो जितिन्छ या जित्छु कि भन्ने आश त हुन्छै हुन्छ, त्यो त हरेक आर्टिस्टहरूको।
त्यो आश त थियो, तर हामी टप 1 भनौँ न विनर हुन अलि सकिएन होइन। 7 हुँदै गर्दा अन्य 6जना साथीहरूलाई ल जानुहोस् एकजना विनर हुनुहोस् भनियो होइन त। ल भनिदिनुहोस्, आज एउटा सम्भावित कुराकानी गरौँ न, विनर को होला त? The voice of Nepal season 6 को विनर को हो, तपाईँले को देख्नुहुन्छ?
अब म चाहिँ सिधा कुरा भन्नुपर्दा अब गायकीको हिसाबमा एउटा साँच्चै राम्रो गाउने र गायकीको हिसाबमा डिजर्भिङ गर्छ है भन्ने खालको भनेको चाहिँ अब अग्रज दाईहरू पनि हुनुहुन्छ होइन। अब अरू पनि फेरि नराम्रो भनेको होइन, अरू पनि सबै तपाईँको लगभग यत्रो एपिसोडमा यत्रो यात्रामा सबैले नराम्रो गाएर चाहिँ गएको हुँदैन, किनभने राम्रै गाएर गएको हुन्छ। सबै राम्रै आर्टिस्टहरू नै त्यहाँसम्म पुगेको, सबै एकदम जसलाई पनि दिए पनि जो भए पनि डिजर्भिङ हुने खालको नै मान्छेहरू पुगेको छ होइन अहिलेसम्मको यात्रामा।
डिजर्भिङ हुन्छ
तर अब मेरोबाट चाहिँ अब हेर्दाखेरि चाहिँ राम्रो अब उहाँहरूले एउटा डिजर्भिङ गर्नुहुन्छ है भन्ने खालको देख्दाखेरि चाहिँ म हाम्रो इन्द्रकला इन्द्रकला राई, रोशन राई। अब उहाँहरू भनेको चाहिँ कस्तो भने अब उहाँहरूले सिर्जना पनि गर्न सक्नुहुन्छ, एउटा गीतलाई सङ्गीतलाई भर्नु सक्नुहुन्छ। उनीहरूसँग अलिकति सबै कुराको सङ्गीतको क्वालिटीहरू पनि देखिन्छ। सो अब राम्रो गाएर मात्र पनि त भएन, किनभने भोलिको दिनमा आफ्नो सिर्जना बाहिर फ्याल्नु सकेन भने त राम्रो आवाजको त कदर हुँदैन नि त। त्यो भएपछि धेरै राम्रो आवाजहरू दबिएर बसेको छ अहिलेसम्म।
भनेको तपाईँको व्यक्तिगत भ्यू गर्दाखेरि इन्द्रकला राईले विनर हुने सम्भावना तपाईँ देख्नुहुन्छ उहाँलाई, कि उहाँले जित्नुपर्छ भन्ने हो तपाईँको, कि लगभग जित्ने सम्भावना छ?
जित्नै पर्छ पनि भन्दिनँ म चाहिँ के भन्छु भन्दा एउटा गायकीको हिसाबमा अब एउटा डिजर्भिङ गर्ने खालको मान्छे चाहिँ हजुरले सोध्नु भयो भने त त्यो डिजर्भिङ गर्ने खालको मान्छे चाहिँ इन्द्रकला राई र रोशन राई देख्छु म चाहिँ।
हजुर, त्यो तपाईँले हो होइन, तपाईँको व्यक्तिगत धारणा मैले बुझेँ होइन। ओके, अब यो भनिदिनुहोस्, the voice of Nepal season 6 top 7बाट दावा लामा तामाङ किन आउट हुनुभयो, कारण के रहेछ? किनकि गायकी त कमी होइन, भोइट हुनु के अरे भोइसबाट आउट हुनुको कारण के रहेछ?
अब त्यो चाहिँ भन्नुपर्दा अब त्यो कारण चाहिँ अब हामी बुझिँदैन, किनभने हामीले भोट हेर्नु पनि मिल्दैन र जनताले भोट हानेको पनि जनताले पनि हेर्नु मिल्दैन। सो अब मेरो भोटको कमीले आउट भएको हो। यहाँ त अब भोटिङ लाइनमा त अब जसको भोट कम्ती हो उहीँ उड्ने हो। सो अब एक प्रकारले यस्तो पनि फिल भयो कि मलाई साथ अलिक कम पो मिल्यो कि भन्ने खालको पनि फिल भयो एक प्रकारले होइन। अब मान्छेहरूमा अब कस्तो हुन्छ भने अरू डिजर्भिङ पनि पो थियो कि, अरूलाई नै साथ दिउँ न भन्ने खालको दर्शक श्रोताहरूले सोच्नुभयो कि मभन्दा अरू डिजर्भिङ पनि देख्नु सक्नुहुन्छ नि त। सो मभन्दा अरू अलिक राम्रो थियो कि उहाँहरूलाई पो मिल्यो कि अलिक बढी साथ। सो ठिकै छ। अब सबैले कस्तो भने हामीले मलाई मात्र भोट गर भन्ने होइन क्या, मान्छेहरूले चाहिँ सबैले जो राम्रो छ, जो राम्रो लाग्छ र जो सक्षम एउटा गायकीमा सक्षम छ उहाँलाई भोट गरिदियोस्, उहाँले जितोस्। किनभने हाम्रो होइन राम्रोको जितोस्, म चाहिँ त्यही हो भन्ने नै, राम्रोको जितोस्। म आउट भएर मलाई केही मतलब छैन।
ओके, भनेको आउट हुनुको कारण भोटिङ नै हो होइन त? किनकि मैले नराम्रो गाएँ भन्न त तपाईँ आफूले आफूलाई सक्नुहुन्न, अथवा मभन्दा राम्रो गाएहरूले भन्ने सक्नुहुन्न, किनभने यहाँसम्म आउने भनेको सबैजना लगभग उस्तै बराबरै छ होइन, गायकको हिसाबमा गर्ने हो भने। र यो कुरा भोटिङमा दुई चार अथवा एकै तल भए पनि तपाईँको कम भयो पक्कै पनि। यो अहिले जो अगाडि बढ्नुभयो उहाँहरूको भन्दा तपाईँको भोट कम हो, त्यस कारणले तपाईँ आउट हुनुभयो होइन त? यही भन्न सक्छौँ नि हामी।
हो नि। अब कस्तो भने एक भोटले पनि फरक पारिदिन्छ। सो अब उहाँहरूले मभन्दा ज्यादा अब मेरो कम्पिटिटरलाई के परे डिजर्भिङ देख्नु भएको थियो होला। सो उहाँलाई अलिकति समर्थन आयो।
दर्शकले।
सो आफआफ्नो हेराइ हुन्छ, कसलाई कसलाई अगाडि बढाउँ भन्ने भनेको चाहिँ हाम्रो हातमा हुँदैन, त्यो चाहिँ अब जनताको हातमा हुन्छ। सो जनताहरूले डिसिसन गरेर अगाडि बढाउने हो। सो मलाई खुसी छु कि म यहाँसम्म मलाई माया गर्ने मान्छेहरू र हाम्रो मलाई सबै नेपालीभाषी जनताहरूमा यति साह्रो माया पाएँ, टप 7सम्म पुर्याइदिनु भयो, त्यो नै मेरो लागि धन्य हो।
ओके, अब तपाईँ त the Bhutanese refugee singing आइडलको पनि विनर हो होइन? जुन गएको वर्ष भएको थियो त्यहाँको विनर भइसक्नु भएको थियो। एउटा रियालिटी सो लगभग जितेको मान्छे यताको अहिलेको अब यो ठुलो रियालिटी सोमा आउनुभयो होइन? यहाँ पनि लगभग जिते सरह मानौँ न त्यहाँ भएको थियो। जस्तो भोइस अफ नेपालमा आउनुको केही कारण मात्रै भनिदिनुहोस् त मलाई, भोइस अफ नेपालमा किन आउनुभयो, दुई तिन कारणहरू भन्नु पऱ्यो भने।
अब भोइस अफ नेपालमा आउनुको कारण चाहिँ भनेको हामीले कुनै पनि प्लेटफर्महरू त्यो बेलामा पाइन्थेन। हामी भुटनिस रिफ्युजी भएको कारणले कुनै पनि प्लेटफर्ममा हामीलाई एक्सेप्ट हुन्थेन, लिन्थेन। अनि त्यही भएपछि हामीभन्दा अगाडि अगाडिको दाइ दिदीहरू, अङ्कल आन्टीहरू यति राम्रो राम्रो गाउने मान्छेहरू हुनुहुन्थ्यो। त्यो बेलामा त्यो प्लेटफर्म नपाएकै कारणले उहाँहरूले एउटा सङ्गीतको सपनालाई पुरेर अर्को बाटो चुनेर हिँड्नु बाध्य भयो होइन। सो हाम्रो पालीमा पाएको छौँ, के भयो त, हामी झुपडीमै भयो भने के भयो त, हामी गरौँ न त एकचोटि भन्ने चाहिँ मेरो सपना र गरेरै छाड्छु भन्ने पनि एउटा हिम्मत राखेको थिएँ मनमा र गरेर छाडेँ भने जे होस् आएर मैले आफ्नो मेहनत देखाएँ र मेरो गायकीले सबै जनता, हाम्रो नेपालीभाषी सबैजनाको मन जित्नु सफल भएँ। त्यही नै मेरो लागि विनिङ, म जितेको सरह मैले फिल गरिरहेको छु अहिले चाहिँ।
ओके, अब जस्तो अब हामीले के हुन्छ भने भोइस अफ नेपाल अथवा कुनै पनि रियालिटी सोहरू भनेको भोटैले जित्ने हो भन्छन् होइन, हो पनि। अब भोट त अधिकांश आउनै पर्यो। तपाईँ भुटनिज रिफ्युजी भनिरहँदाखेरि अलिक क्लियर पारिदिउँ अब होइन, तपाईँ दमक झापामा बस्नुहुन्छ होइन, तपाईँ घर उता, अनि यो अलिक जस्तो कतिपय नबुझ्नेको लागि होइन, धेरैले बुझ्नुहुन्छ यो भुटनिज रिफ्युजी भनेको चाहिँ के हो, तपाईँको घर भुटानमा हो कि होइन, दर्शकले यसरी पनि बुझ्नुहुन्छ होला, तपाईँ उताबाट आएको व्यक्ति हो कि, जस्तै तपाईँको नागरिकता कहाँको हुन्छ होइन, अझ क्लियर पारिदिनु न खासमा तपाईँ ठ्याक्कै कता जन्मिनुभयो होइन, अनि तपाईँको फ्यामिली ब्याकग्राउन्ड कहाँ हुनुहुन्थ्यो, यो भुटनिज रिफ्युजी भनेको कतिपयलाई थाहा नहोला भनेर मैले बुझाउन खोजेको।
हामी भुटनिस रेफ्युजी भन्दा चाहिँ अब हामी भुटानबाट होइन, हामी चाहिँ भनेको नेपालकै हो। किनभने मेरो जिजु बाजेहरू नेपालबाटै जानुभएको हो भुटान होइन। र पहिले मेरो जिजु बाजेहरू चाहिँ फिदिमबाट जानुभएको थियो अरे। सो उहाँ काम गर्ने सिलसिलामा जानुहुन्थ्यो अरे पहिले पहिले। काम गर्ने सिलसिलामा उता उतै गएर उता उतै बसेर चाहिँ भुटानमै सेटल भएर अनि पछि मेरो मम्मी बाबाहरू जन्मियो, मेरो बाजेहरू जन्मियो, बाजेहरू पछि मेरो मम्मी बाबा जन्मियो। अनि मम्मी बाबाहरू जन्मेर पछि फेरि यहाँ हामी नेपालमा आएर एउटा भुटनिसको नाममा आएर नेपाल आइयो, एउटा भुटनिस बनाएर राख्यो हामीलाई। सो नेपाल आएर अनि जन्मेकोहरू चाहिँ हामी हो। फेरि म चाहिँ दमक 3 बेलडाङ्गीमै जन्मेको हो, म चाहिँ नेपालमै जन्मेको, मेरो बाबाहरू मात्रै भुटानमा जन्मिनु भएको हो। सो म नेपाली नै हो, तर अब हामीलाई कहिले पनि नेपाली मान्नु भएन होइन। सो त्यसमा चाहिँ दुःख लाग्छ अलिकति, किनभने हामीले जन्मेर हामीले माटो खाएर हुर्किएको त हामीले त नेपालकै माटो खाएर हुर्किएको हो नि त, नेपालकै धुलो मैलोमा खेलेर हुर्किएको हो नि त।
नेपाल हो नि त।
सो हामीलाई तँ नेपाली होइन भन्ने खालको कति प्रायहरूकोबाट आउँदाखेरि, प्रश्नहरू आउँदाखेरि चाहिँ त्यस्तो कमेन्ट्सहरू आउँदाखेरि, त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ दुःख लाग्छ।
अब तपाईँ ल भनिहाल्नुभयो होइन, ऊ बेला बाजेको पनि बाजेको पालाको बेला मान्छेहरू यहीँको नेपालीहरू भुटान जानुभयो, उतै बस्नुभयो होइन, विवाह भयो, छोराछोरी उहीँ पाउनुभयो, तपाईँको बाजे उहीँ जन्मिए, बुवाहरू उहीँ जन्मिनुभयो, फेरि तपाईँको बुवाहरू यता आउनुभयो, तपाईँ यहाँ जन्मिनुभयो होइन त। बुवा मम्मी जन्मेको भुटानमा, तपाईँ चाहिँ यहाँ जन्मेको, यसरी भनौँ। ओके, जस्तो अब अरू प्रोसेस के हुन्छ, जस्तो तपाईँ त नेपाली नै हुनुभयो नि त, भनेको सिटिजनसिप पनि यहीँको भयो नि तपाईँको त,
मेरो सिटिजनसिप नै भएको छैन, मेरो हुँदैन।
के हुँदैन? हुँदो रहेछ।
हजुर, हामी यहीँ जन्मेको भए पनि हामीलाई कहिले पनि हामीलाई सिटिजनसिप दिएन।
ओके,
हामीलाई एउटा नेपाली, म नेपाली हुँ भन्ने एउटा अधिकारै दिनु भएन सरकारले। सो त्यसमा दुःख लाग्छ। र खासमा म भोइस अफ नेपाल आउनुको कारण पनि त्यही नै हो, आफ्नो पहिचान।
भनेको उताको चाहिँ छ तपाईँसँग? हो नि।
म पनि नेपाली हुँ र मलाई पनि नेपाली भएर बस्नु मन छ र मलाई नेपाली हुँ भन्ने अधिकार दे भनेर चाहिँ यही एउटा भनौँ न सारा देशलाई म नेपाली हुँ भनेर चिनाउनुको लागि म the voice of Nepal आएको। किनभने हामी भुटनिस कम्युनिटी भनेको 1992मा टोटली इस्टाब्लिस भइसकेको होला मलाई लाग्छ जहाँसम्म। त्यहाँदेखिको अन्त अहिले 2025 अहिलेसम्म कति वर्ष भइसक्यो, अहिलेसम्म हामीलाई तँ नेपाली हो, तिमीहरू नेपाली नै हो भनेर सरकारले एक्सेप्ट गर्दैन भने त त्यो त हाम्रो गल्ती होइन नि त। हामी त प्योर नेपाली भएर बसेको छौँ नि त। त्यो सरकारले मान्दैन भने त त्यो त हाम्रो गल्ती हो त। हामीले कि नेपाली नै होइन भनेर हामी हिँडेको भए पो सरकारले नमान्नु भनेको त्यसमा एउटा कुरा जायज थियो। हामी त नेपाली हौँ भनेर बसिरहेको छौँ, यही नेपालको माया लाग्छ। भोलिको दिनमा हामी नेपाल छोडेर जुनै देश गए पनि नेपालको याद आउँछ, किनभने यत्रो उमेरसम्म यत्रो वर्षसम्म त हुर्किएको त नेपालमै हो नि त। मेरो मम्मी बाबा आएर बिहे गरेको पनि नेपालमै हो, अनि बिहे गरेर जन्मिएको म नेपालमै हो, मेरो दिदीहरू जन्मेको नेपालमै हो। सो हामी नेपाली नै हो नि त, तर हामीलाई नेपाली नमान्दा चाहिँ चित्त दुख्छ। सो अब सरकारले त हामीलाई यो के पऱ्यो नेपाली हो भन्ने अधिकार दिनु भएन, तर कति प्रायः मान्छेहरूले पनि एउटा भुटनिस तिमीहरू चाहिँ शरणार्थी भनेर अब त्यस्तो अब शब्दहरू गर्नुहुन्छ होइन, त्यसमा पनि चित्त दुख्छ। किनभने हामीले कसैलाई हामीले त कहिले पनि बिजाउँदैनौँ, कहिले पनि पिराउँदैनौँ। सकेसम्म अरूलाई सहयोग गर्नु पाऊँ, सकेसम्म अरूको राम्रो भएको हेर्नु पाऊँ भन्ने सोच्ने मान्छेहरू हामी चाहिँ। हामी भुटनिस कम्युनिटीमा सायद थोरै नै होला मान्छेहरूलाई भनौँ न राम्रो नगरौँ भन्ने, तर 100मा 99% चाहिँ सबैको भलै चिताउँ, सबैलाई पर्दा हामीले गर्नुपर्छ है, यिनीहरू पनि हाम्रै दाजुभाइ हो भनेर चाहिँ हाम्रो भुटनिसले सोचेर हिँड्ने हाम्रो कम्युनिटी हो। तर खै हामीले सोच्ने दाजुभाइहरूले चाहिँ हामीलाई एउटा दाजुभाइ नमानेको हो कि त्यस्तो फिल हुन्छ बेला बेला। त्यस्तो शरणार्थीहरू के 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 भन्दै अब भन्दाखेरि चाहिँ अब चित्त दुख्छ, अब किन हामीलाई छुट्याएको भन्ने खालको चाहिँ फिल हुन्छ।
त्यसो तपाईँको जस्तै यताको नागरिकता नभए उताको चाहिँ हुन्छ कि के हुन्छ? एकातिर त हुनु पऱ्यो फेरि, उताको पनि हुँदैन, उताको लले पनि त दिँदैन।
हुँदैन। हजुर।
भनेको न तपाईँ भुटानको नागरिकता पाउनुभयो न यहाँको पाउनुभयो। कुनै कामहरू गर्नु पऱ्यो भने जस्तो इक्जाम्पल होइन, नेपालमै जन्मिनु यति वर्ष भयो तपाईँ जन्मिएको, अब यहाँ कुनै सरकारी जागिर खान्छु अथवा सरकारी काम गर्छु भने पाएन, किनकि तपाईँसँग नागरिकता छैन, न उता जानु पाउनुभयो।
हजुर हजुर।
कस्तो चित्त दुख्दैन यस्तो हुँदा?
चित्त दुख्छ नि, अब जहाँसम्म चित्त दुख्छ, धेरै चित्त दुख्छ। अब सायद त भोइस अफ नेपाललाई पनि अलिकति गाह्रै भयो होला क्या। म भोइस अफ नेपालमा आउँदाखेरि एउटा आर्टिस्ट भेटाएको छु, तर त्यो आर्टिस्टलाई हामीले कसरी अगाडि बढाउँ भन्नु भनेर सोच्नु चाहिँ गाह्रै भयो होला क्या। किनभने कुनै ठाउँ बाहिर देशमुनि प्रोग्राम लाग्यो भने पनि म जानु पाउँदिनँ। सो नेपालभित्रै मात्रै गर्नुपर्ने हुन्छ। अनि कसरी चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ एकछिन सोच्नै भयो होला क्या भोइस अफ नेपालले पनि, मलाई जहाँसम्म लाग्छ।
भनेको तपाईँ जस्तो बाहिर जान पनि पाउनु भएन किनकि पासपोर्टै बनेन के कस्तो हुन्छ तपाईँको?
हाम्रो डकुमेन्टहरू केही नभएपछि हाम्रो पासपोर्टहरू नै बनिँदैन।
बन्दैन, किनकि अरू डकुमेन्टको आधारमा नागरिकता, नागरिकको आधारमा पासपोर्ट बन्थ्यो होला, अब नागरिकता नभएपछि त बनेन। तपाईँलाई भोलि चाहेर पनि तपाईँका ठुल्ठुला देशबाट अथवा कुनै पनि देशबाट भनौँ न, नेपालभन्दा बाहिरका देशबाट साङ्गीतिक कार्यक्रमको लागि बोलायो भने पनि तपाईँ यहीँ खुम्चिएर बस्नुपर्ने भयो।
हजुर हजुर
तपाईँ आफ्नो प्रतिभा उहाँ देखाउनु पाउनु भएन, जति देखाउनु पऱ्यो नेपालमै देखाउनु पर्ने भयो।
हजुर
नेपालभित्र बाहिर हिँड्दाखेरि चाहिँ अरू अरू कार्डले युज गर्नुभयो, जुन नर्मल कार्डले होइन, जस्तो डोमेस्टिक।
हजुर। हाम्रो भुटनिस कार्ड हुन्छ, त्यही भुटनिस कार्ड युज गरेर हिँड्छौँ।
त्यो विडम्बना छ है।
हजुर
जस तपाईँको आवाज सरकारले सुनोस् होइन, तपाईँ जतिको तपाईँ एउटा प्रतिनिधि हो होइन, तपाईँ जस्तो धेरै हुनुहुन्छ होला यहाँ, कमसेकम यहीँ जन्मिसके पछाडिको एउटा ल नेपालमा बनोस् न होइन। ल आएको एक वर्ष भयो मलाई नागरिकता दिए भने होइन होइन, तपाईँ यहीँ जन्मिएर हुर्केका भयो भने त यति वर्षपछि नागरिकता पाउने भन्ने बनोस् होइन।
हजुर।
Anyway, voice of Nepal season 6मा आउनुभयो, अहिले पनि कुरा भयो हाम्रो टप 7सम्मको यात्रा भयो तपाईँको। अबको यात्रा अझ बढी होस्, अझ तीव्र होस्, किनभने अझ बढी लाखौँ दर्शकले तपाईँलाई चिन्नुभयो नि त होइन। हिजो केही हजारले चिन्नुहुन्थ्यो होला, लाखौँले चिन्नुभयो, अब करोडौँ हुन जान्छ होइन।
तपाईँ ब्लाइन्ड अडिसनमा गर्दा गर्दा 3 कोच घुम्नुभयो, उदय सोताङ, खेम सेन्चुरी, राजु लामा घुम्नुभयो। उदय सोताङमा किन जानुभयो?
अब मेरो लागि भनेको सबै एकै समान हो, किनभने मलाई सबैले माया गर्नुहुन्छ है। म भोइस अफ नेपालको एउटा यस्तो आर्टिस्ट होला यो सिजन 6 को सबैकोबाट माया पाएको, कोचहरूमध्येमा अथवा त्यहाँ भोइसकै टिमको भित्रकोबाट पनि र भोइसको क्यान्टिनमा बस्नुहुने हाम्रो अङ्कल आन्टीहरूबाट नि, दिदीहरूबाट पनि धेरै माया पाएको। म चाहिँ एकदम प्यारो भनौँ न, प्याउले सबैको है। सो हाम्रो उदय सर भनेको चाहिँ मेरो मम्मीहरूकै पालोदेखिको फेभरेट हो क्या, मेरो मम्मीहरूले धेरै मन पराउनुहुन्छ। सो उहाँको गीतहरू पहिले पहिले सुन्दाखेरि मनमा छुने नि त। उदय सोताङ, मनिला सोताङ भनेको चाहिँ हामी कस्तो भने पहिले पढिन्थ्यो क्या, मुना मदन भनेको टाइपको त्यस्तो फिल हुन्थ्यो क्या उहाँहरूलाई देख्दाखेरि।
जस्तै
फेरि दुईजनाको यति मिठो स्वर त्यतिखेर अब हामी त्यो चाइल्डहुडको बेलामा त उहाँहरूको गीत फेभरेट हुन्थ्यो भनेपछि अब कस्तो हुन्थ्यो होला उहाँको गीतहरू, किनभने हामीले त गीतको अर्थै बुझेको थिएनौँ नि त त्यो बेलामा। त्यो बेलामा पनि सुन्दै मनपर्ने क्या। अनि हाम्रो राजु सरको गीतहरू अब मेरो जो जो गीतहरू सुन्दाखेरि त त्यो बेलामा अब एक प्रकारको त धमाकै उठ्थ्यो नि, त्यस्तो मनपर्ने। अब हाम्रो खेम सरले पनि आफ्नो क्षेत्रमा त आफ्नो प्याटर्नको राज गर्नुभएको हो नि त, किनभने उहाँको गीतहरू रमरम मरौटी, तिम्रो रूपै करौटी, यस्तो गीतहरू धेरै गीतहरू होइन, पानको पसला, धेरै मिठो मिठो गीतहरू। अब म चाहिँ फेरि लोकगीतहरू त्यस्तो नसुन्ने मान्छे पहिले।
ठ्याक्कै तपाईँ ठ्याक्कै भनिदिनुहोस् है, जे हो त्यो, किनकि तपाईँ अहिले त सबै कोचलाई सम्मान गरिहाल्नुहुन्छ।
अनि
तपाईँ भोइसमा जाँदाखेरि, भोइसमा जानुभन्दा अगाडि खेम सेन्चुरीलाई चिन्नुहुन्थ्यो?
मैले चिनेको सर,
चिन्नुहुन्थ्यो
तर त्यो भनौँ न फेस टु फेस भेटेको चाहिँ थिइनँ कहिले पनि, तर फोटो हुँदी मोबाइल हुँदी चाहिँ देखेको, सोसियल मिडिया हुँदी चाहिँ देखेको।
देख्नु भयो होला।
अनि मैले सबैजनालाई होइन समेटेँ। अनि हाम्रो मिल्ना म्याम, त्यो भन्नु पाएन, मिल्ना म्याम उहाँ पनि यति मिठो आवाजको धनी हो। उहाँसँग मैले भोइसमा आउनुभन्दा अगाडि नै मैले गीत गाउने एउटा अवसर पाएको थिएँ, उहाँसँग गएको थिएँ फलाम सलाम भन्ने। अनि उहाँको यति मिठो आवाज छ, यति मिठो टोन छ, उहाँ पनि एकदमै मिठो गाउनुहुने है, तर उहाँ घुम्नु भएन होइन। अनि अब हाम्रो उदय सरकोमा किन गएको भन्नेको प्रश्नको चाहिँ अब उत्तर म कसरी दिन्छु भन्दाखेरि सबै त एकै समान हो होइन, सबैले आफ्नो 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 फिल्डमा भनेको उहाँहरू एकदम लिजेन्डहरू हुनुहुन्छ होइन। तर हाम्रो उदय सर चाहिँ अलिकति अग्रज, अलिकति अनुभवी साङ्गीतिक यात्रामा, र उहाँकोबाट चाहिँ अलिक राम्रो केही सिक्नु पाउँछु कि, केही कुराहरूको ज्ञान पाउँछु कि भन्ने आशले चाहिँ मैले उदय सरलाई चुनेको हो।
हजुर, जस त्यहाँ मध्येका कोच मध्येका अग्रज हुनुहुन्छ नि त, सबै राम्रो भए पनि अनुभव माथि अनुभव छ नि त उहाँसँग होइन, त्यस कारण अझ बढी सिक्न पाइन्छ कि भन्ने हो होइन। यद्यपि तपाईँले भनिहाल्नुभयो सबै राम्रो हुनुहुन्छ भने।
थोरैमा भए पनि अलिकति, थोरै भए पनि अलिकति बढी केही सिक्नु पाउँछु कि भन्ने आशले चाहिँ मैले सरलाई चुनेको हो, नत्र सबै एकै समान हो मेरो लागि।
दावा सर, जस्तो अब कतिपयले चाहिँ आफैले भोट हालेर पनि अगाडि पुग्छन् होइन, तपाईँको आर्थिक स्थिति त कमजोर नै हो होइन, कमजोरमा पनि धेरै कमजोर होला सायद मलाई लाग्छ होइन।
धेरै।
त्यो थोरै भनिदिनुहोस् त, कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँको आफ्नो खल्तीबाट 2-4 हजार 2-4 लाख भोट गर्ने अवस्थामा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? त्यति त म सक्छु नि भन्ने आँट थियो कि थिएन, अथवा 2-4 हजार पनि नसक्ने अवस्था छ कि, ब्याकग्राउन्ड कस्तो थियो?
अब मेरो भोट भनेको चाहिँ पर्सनली भनेको चाहिँ अब त्यस्तो अलिकति ब्याकअपमा थिएन। सो अब उता बाहिर देशहरूबाट धेरै ठाउँबाट मलाई भोट गरिदिनु भयो।
अनि र यता नेपालबाट हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी सबै अङ्कल आन्टी सबैजनाले धेरै भोट गरिदिनु भयो होइन। त्यही कारणले म टप 7सम्म पुगेको हो। र मेरो आर्थिक गोजीबाट चाहिँ मैले त्यो लाखौँ लाख होइन हाल्दै जानु चाहिँ मलाई परेन, किनभने अब अलिअलि त हालियो, किनभने डर त हुन्छ नि त, किनभने म आउट हुन्छु कि भन्ने। अब त्यो भनौँ न मान्छेहरूले सोचेको जस्तो चाहिँ त्यो भाइरल खालको चाहिँ पेल्नु सकिएन। त्यही कमीले पनि होला सायद म अहिले अब भोइसदेखि टाढा भएँ।
हजुर। ओके, एनिवे, जब तपाईँमा ट्यालेन्ट छ पैसाले रोक्दैन। अबको यात्रा भनेको होइन, विनर हुनलाई रोक्यो होला। अबको आगामी यात्रामा गीत तपाईँले राम्रो निकाल्नुभयो, राम्रो गाउनुभयो भने त दर्शक श्रोताले सुन्ने हेर्ने त गरिहाल्नुहुन्छ नि होइन। अहिलेको प्लेटफर्ममा त सजिलो छ, युट्युबमा सर र उहाँहरूले हेरिदिएपछि त लाखौँ करोडौँ भ्यू आइहाल्छ होइन, त्यस कारण त सजिलो भइहाल्छ। एनिवे, अब तपाईँ हुन त अहिले हामी अन्तर्वार्ता गरिरहेका छौँ, तर पनि तपाईँले राखिसकेपछि एक लाइन भयो भने गुनगुनाउनु पाए, सुन्न पाए हुन्थ्यो भन्ने चाहिँ हुनसक्ला होइन। अब उदय सरलाई एकदमै तपाईँ आदर गर्नुहुन्छ, उहाँलाई नै डेडिकेट गरेर कुनै एउटा गीत गाउन चाहनुहुन्छ भने पनि कुनै अवस्था छ त्यस्तो?
अब कस्तो होइन, अब हामी एउटा सक्षम गायक हुन्छौँ एक दिन भनेर हामी निस्किएको होइन।
जाँदा जाँदै होइन?
गाउनुमा त हामी कहिले पनि हिचकिचाइँदैन, किनभने एउटा आर्टिस्टको एउटा आफ्नै भनौँ न एउटा आर्टिस्ट भएपछि एउटा जुन ठाउँमा पनि आफूले गाउनु सक्ने एउटा क्षमता बोकेर हिँड्नुपर्ने हुन्छ। सो गाउनुमा चाहिँ अप्ठ्यारो लाग्दैन, ठिकै छ।
ओके
अब मेरो सरलाई चाहिँ अब पर्फेक्टली चाहिँ भनौँ न अब सुनेको छुइनँ, सिकेको छुइनँ, र पनि हाम्रो सरको कहाँ कहाँ दुख्छ प्रिय है, मेरो सरलाई सम्झेर धेरै माया है।
ओके
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती चिरी देखाउँ कि, छाती चिरी देखाउँ कि, मुटुभित्रै लुकाउँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ।
ओके। अब बाँकी त तपाईँको अफिसियल गीत पनि केही गीतहरू छन् होइन, दुई तिनवटा गीत निकालिसक्नु भएको छ। अब आगामी दिनमा पक्कै पनि गीतहरू धेरै अफर आउनेछन्, धेरै निकाल्नुहुनेछ, यो आशा हामी गरौँ होइन। तपाईँलाई धेरै धेरै शुभकामना, एकदमै साङ्गीतिक जीवन अझ राम्रो होस् होइन। भोइस अफ नेपाल जस्तो प्लेटफर्ममा आइसक्नु भएको छ, दर्शकले चिनिसक्नु भएको छ होइन। र कहिलेकाहीँ तपाईँलाई क्लिपमा देखेका भनौँ न, भोइस अफ नेपाल पुरा नहेर्ने, क्लिप क्लिप हेर्ने, टिकटकमा हेर्ने अथवा अन्तर्वार्ता हेरेर तपाईँलाई चिन्ने होइन, दर्शकलाई के भन्नुहुन्छ यतिखेर?
उहाँहरूलाई पनि धेरै धेरै धन्यवादै भन्न चाहन्छु, किनभने उहाँहरूले एटलिस्ट हेरि त दिनुहुन्छ होइन।
हो।
सो त्यो पनि एक प्रकारले मेरो लागि ठुलो सपोर्ट हो, एउटा ठुलो साथ हो। सो सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियो हेरिदिनु हुने, मेरो सानो सानो क्लिप्सहरू हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला है। मलाई हजुरहरूले मेरो आगामी दिनहरूमा नयाँ नयाँ कोसेलीहरू हेर्नु चाहनुहुन्छ भने मसँग जोडिनु होला, मलाई फलो गरिदिनु होला, मलाई एड गर्नु होला हजुरहरूको सोसल मिडिया हुँदी। सो म नयाँ नयाँ कोसेलीहरू फालिरहनेछु।
हजुरहरूको मन जितिरहनेछु।
अब कतिपय सेलिब्रेटी भनौँ, पब्लिक फिगर भइसकेपछि पर्सनल लाइफको कुराहरू पनि एकदमै जान्न इच्छुक हुन्छन् कि तपाईँको स्टाइलको कुरा पनि एकचोटि गरौँ न होइन, त्यहीँभित्र चर्चा पनि हुन्थ्यो। तपाईँ मजाले ट्याटु हान्नु भएको छ, औँलातिर राख्नु भएको छ, के के लेखाएको छ भन्नु देखाउनु मिल्छ?
यो चाहिँ मेरो मम्मी लेखेको छु मैले, किनभने
मम्मी लेख्नु भएको प्रत्येक पाँचवटा औँलामा।
मम्मी छ होइन।
ओके
अनि यता मम्मीकै बारेमा सेइङ लेखेको छु, अनि यता दावा छ। म फुटबल लभर पनि हो, सो
हो, तपाईँ राम्रो फुटबल खेल्नुहुन्छ भन्ने कुरा थाहा पाएको थियौँ।
फुटबल पनि अब राम्रो नभनौँ, मैले अब मेरो रहरले जति खेल्नु सकियो त्यति खेलेँ।
यो कहिले यो फुटबलको ट्याटु चाहिँ कहिले बनाउनु भएको?
यो आजभन्दा 10 वर्ष 11 वर्ष अगाडि
अगाडि भनेको तपाईँ गायनतिर आउनुभन्दा अगाडि तपाईँ फुटबल खेलाडी नै बन्ने हो भन्ने लक्ष्य थियो तपाईँको होइन?
एउटा त्यो बेलामा 14-15 वर्षको उमेरमा चाहिँ एउटा जोस थियो। त्यतिखेर मेहनत गरिन्थ्यो, एउटा फुटबलप्रतिको माया थियो र आफ्नो देशप्रतिको माया थियो। म नेपालको एउटा राष्ट्रिय फुटबल प्लेयर बनिन्छु भन्ने एउटा सोचले दुःख गरिन्थ्यो। तर हामीले धेरै ठाउँमा ठक्कर खाएर हामीले नपाउँदाखेरि चाहिँ हामीले पछि पछि हरेस खाएर हामीले फुटबललाई अलिकति टाढा राख्दै गयौँ। सो यसो त्यो भनौँ न एउटा मायाको कारणले पनि होला, एउटा फुटबलप्रतिको एउटा लगावले पनि होला, यसो बेला बेला चाहिँ खेल्थ्यौँ। तर जुन बेलामा हामीले खेल्ने उमेर त्यो बेलामा हामीले स्टार्ट गरेको थियौँ, मेहनत गरेको थियौँ, ट्रेनिङहरू गरेको थियौँ। अब दुःख गर्दा त हो, जेमा पनि दुःख गर्दा त आफू सक्षम भएर जाने हो। सो त्यो बेलामा चाहिँ धेरै नै एउटा आफूमा सुधारपन, एउटा राम्रो राम्रो एउटा अनुभव लिने खालको एउटा आफूलाई नै एउटा म चाहिँ अब भोलिको दिनमा हुन्छु कि भन्ने खालको आश जाग्दै आएको थियो होइन। सो धेरै ठाउँ ठोक्कियौँ, धेरै ठाउँ अब लकारियौँ होइन। त्यो भएपछि पाएन, अब आश मर्दै गयो। त्यहाँदेखि फुटबललाई टाढा राखेर यसो मनको सन्तोक मेटाउनुको लागि मात्र खेल्नु थाल्यौँ पछि पछि यसो टाइम पासको लागि।
बलको ठाउँमा माइक राख्न मन लागिरहेछ तपाईँलाई?
अब यसलाई नै यहाँ फुटबल पनि भयो, माइकको पनि सानोबाट हानिदिउँ कि भनेर सोच्दैछु, किनभने दुइटै लभर भइयो नि त।
मिल्यो नि त होइन? माइक त्यो भएपछि दुइटै कुरा। हो, ओके, नाइस नाइस। र अन्तिममा तपाईँको एज कति पो हो साँच्ची?
म चाहिँ फ्याट्टै भन्नु र यस त
के हुन्न केटा मान्छेले भन्दा?
म चाहिँ 1999को हो।
99।
हजुर, अहिले अलमोस्ट 25, 26को लाइनमा छु।
ओके ओके, उमेर धेरै नै छ गर्न होइन? र चर्चा के हुन्छ भने अनमेरिड त्यो पनि अब पब्लिक फिगर भइसकेपछि माया प्रेम विवाहको चर्चा हुन्छ, विवाह गर्नुभयो कि गर्न बाँकी छ?
विवाह चाहिँ अहिलेसम्म गरेको छुइनँ, नगरौँ पनि होला। अब पहिले मेरो आमा बाउलाई खुसी पार्दै अझै सुख दिनु मन छ होइन, किनभने अब हामीलाई त्यो बाल्यकालदेखि उनीहरूले गुमुत खाएर दुःख गरेर हामीलाई हुर्काउनु भयो, कति दुःख भोग्नु भयो। अब अहिलेसम्म हुर्कुन्जेलसम्म दुःखै गर्नुभयो नि त आमा बाउले त, सुख पाएको छैन नि त। सो अबको जिन्दगी चाहिँ अब म स्याहार्छु, म चाहिँ अब दुःख गरेर सुख दिन्छु भन्ने सोचले अगाडि बढिरहेको छु। सो मेरो आमा बाउलाई पहिले सुखमा राख्नु पाऊँ, त्यहाँदेखि बिहे भनेको कुरा त अब भइहाल्छ।
गर्दै गरौँला होइन?
हजुर,
भोइस अफ यो सिक्सको जर्नीमा कुनै फिमेल ट्यालेन्ट मन परेन तपाईँलाई? बिहे गरौँ टाइपको?
त्यस्तो भाइब त आएको छैन, तर मन पर्नु त अब सबै मनपर्छ। अब एउटा भन्नु अलिकति पङ्क्चुअलिटी, एउटा डिसिप्लिन, एउटा गुड बिहेभियरमा हेर्दाखेरि चाहिँ इन्द्रकला राम्रो लाग्छ, किनभने एकदम पोलाइटनेस, गुड डिसिप्लिन छ होइन, धेर बोल्दैन पनि, आफ्नो आफ्नो घर परिवारको जिम्मेवारी बोकेर हिँड्ने एउटा दह्रो महिलामा म चिन्छु।
हो नि,
किनभने ऊ चाहिँ एउटा नेपालमा यस्तो सिङ्गर लाग्छ कि ऊ चाहिँ एउटा ठुलो मुटु भएको, एउटा धेरै ठुलो हिम्मत भएको चाहिँ एउटा सिङ्गरमा चिन्छु म चाहिँ इन्द्रकलालाई। सो इन्द्रकलाको मनपर्छ, इन्द्रकला मनपर्छ हरेक कुरा।
साथीको हिसाबले मनपर्छ होइन।
हजुर,
मैले भन्नु खोजेको त कुनै त्यस्तो खालको नेगेटिभ त नभए त्यसलाई पनि पोजिटिभै भनौँ।
फेरि नेगेटिभमा नजाउँ होइन, एउटा उसको कामले, उसको व्यवहारले हामी इम्प्रेस हुने नै ओपोनेन्टको उसको व्यवहारले, उसको कामले हो नि त, उसको बोल्ने शैलीले।
हो हो नि, हो।
सो उसको त्यो व्यवहारहरूले गर्दाखेरि चाहिँ मनपर्छ इन्द्रकला एउटा।
ओके, एनिवे यो त अब कतिपय काम गर्दै जाँदा के रहेछ त्यहाँभित्र पनि कसैसँग तपाईँ लभमा हुनुभयो कि अथवा बिहे गर्ने तयारीमा हुनुहुन्छ कि भने, किन भन्दाखेरि योभन्दा अगाडिको सिजनमा चाहिँ यस्तो हुन्थ्यो कि माया प्रेमका चर्चा, एकअर्कामा माया पनि गर्थे, सिङ्गल सिङ्गल भएपछि त माया गर्न पाइयो नि त होइन, एकअर्कालाई मन परेपछि भन्ने कुरा थियो। एनिवे अब तपाईँको टिमबाट कोच उदय सोताङबाट अर्पणा आचार्य फाइनलिस्ट हुनुभएको छ होइन, ल उहाँलाई पनि शुभकामना दिउँ होइन। कमसेकम पनि तपाईँ अगाडि बढ्न नसके पनि तपाईँको टिमले जितोस् न त होइन, त्यो शुभकामना। र तपाईँ सँगसँगै अन्य सबै ट्यालेन्ट उत्तिकै ट्यालेन्टै हुनुहुन्छ र यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब मेरो कोच र अरू तिन हाम्रा प्यारो प्यारो कोच, हाम्रो सरहरू सबैमा एकदम एउटा म चाहिँ अब शुभकामना दिन चाहन्छु। किनभने आउट भए पनि सबैको टिमबाट जसले जिते पनि एकदम डिजर्भिङ नै छ होइन। सो खुसी लाग्छ आफ्नो साथीभाइहरू पनि माथि पुगेको देख्दाखेरि। एउटा भनौँ न आउने दिनहरूमा राम्रो प्रगति गर्दै जाओस् उहाँहरूले पनि। भोलिको दिनमा हामी भेट्नु होला नहोला है, तर भेट भयो भने चाहिँ पक्कै एउटै स्टेजमा स्टेज सेयर गरेर भेट हुनेछौँ भन्ने चाहिँ म सोचेर एउटा उहाँहरूलाई पनि भन्न चाहन्छु, एउटै स्टेजमा चाहिँ सेयर गरेर गाउन पाऊँ।
तपाईँको त्यो सपना चाहना पुरा होस्। दर्शक श्रोताको चाहना पनि के छ भने तपाईँ राम्रो राम्रो गीत सङ्गीतहरू आओस् भन्ने छ, त्यो पनि पुरा होस्। तपाईँलाई धन्यवाद। पशुपति बुटिक होटलमा बसेर कुराकानी गर्न पाइयो। सायदै अब तपाईँको पनि यहाँको पनि दिनहरू यहाँ बस्ने दिन पनि अन्तिम भइसके होइन, तपाईँ अब फर्किँदै हुनुहुन्छ। तपाईँलाई शुभकामना साङ्गीतिक जीवनका लागि। पछि हामी गीत रिलिज, गीत एकदमै हिट भएपछि बाटोमा ठोकियोस् कि तपाईँ हामी होइन, अत्याधिक हामी व्यस्त भएको देख्न पाऊँ। Thank you so much.
Thank you so much हाम्रो आर्टिस्ट खबरको लागि पनि हजुरहरूले आएर मेरो मनको कुराहरू राख्ने एउटा मौका दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। र सबैजना the voice of Nepal season 6 को जति पनि सुरुवातदेखिको अन्त्यसम्ममा रहनुभएको सबै साथीभाइहरूलाई आगामी दिनहरूमा राम्रो भएको देख्न पाऊँ है। अनि भोलिको दिनमा भेटघाट हुँदाखेरि हाँसी खुसी भेटघाट गर्न पाऊँ, कसैको पनि दुःख हेर्नु नपाऊँ है, त्यही भन्न चाहन्छु।
हस्, thank you, thank you.
हस्, thank you.